ध्यानाकर्षण पत्र पढ्दै गर्दाखेरि राख्नुभएका कुराहरू क्रमागत पनि हुन सक्छन्, तर त्यो चिजलाई कसरी राज्यले चाहिँ एउटा प्लान गर्छ भन्ने चिज स्पष्ट रूपमा भनेर चाहिँ अलिकति गृह कार्य गरेर यसरी गर्न सकिन्छ, यसरी गरौँ भन्ने हिसाबमा र दलहरूलाई पनि त्यसमा सहमत गराउने कुरा चाहिँ सरकारकै जिम्मेवारीमा पर्छ। वास्तवमा सरकारले त्यो जिम्मेवारी लिने हो भने शिक्षक महासङ्घ यसरी पार्टीको कार्यालयहरू पुगिराख्नु पर्दैन थियो, मलाई त्यस्तो लाग्छ, हाम्रो पार्टीलाई पनि त्यो लाग्छ। र हामीले सबैभन्दा बढी उठाएको कुरा पनि के हो भने यसरी चाहिँ नेतामा चाहर्नु पर्ने, दलमा चाहर्नु पर्ने, शीर्ष नेता चाहर्नु पर्ने अवस्थाले नै हाम्रा धेरै चिजहरूलाई दलीयकरण पनि गरिराखेको छ। त्यो कारणले दलीयकरण पनि अन्त्य हुने गरी राज्यले नै त्यसको सम्पूर्ण जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हाम्रो स्थापनादेखि आजको मितिसम्म चाहिँ एकै मत रहेको छ र त्यसैमा हामी अगाडि बढिराखेका छौँ। तथापि चाहिँ हाम्रो बुझाइलाई निखार गर्ने कुरा, चाहिँ सम्बन्धित विषयवस्तुहरूमा हामीले छलफल गर्ने कुरा, त्यसमा नयाँ विचारहरू चाहिँ निर्माण गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सदैव तयार छ र त्यो कुरामा हामी अगाडि बढी पनि राखेका छौँ। सरकारले विशेष गरी शिक्षा मन्त्रीले र दलहरूसँग पनि कुरा गरेर यसलाई छिटोभन्दा छिटो समाधानतर्फ लानुपर्छ र शिक्षक महासङ्घको आन्दोलनमा राखिएका विषयवस्तुहरूलाई सम्बोधन गर्नतर्फ जानुपर्छ। पार्टीको तर्फबाट अघि यहाँहरूले चाहिँ ध्यानाकर्षण गराउनु भएको विषयवस्तु जस्तै हामी सदनमा पनि हाम्रा कुराहरूलाई राम्रोसँग राख्ने, छलफलहरू गर्ने, केही कुराहरू छन् भने त्यसमा फेरि परामर्श गरेर जाने कुरामा हामी प्रतिबद्ध छौँ।